प्रदेशका धार्मिक, सांस्कृतिक, प्राकृतिक लगायत सम्पूर्ण सम्पदाहरूको चिनारी समेटिएको कार्यक्रम गण्डकीमा पर्यटन।
गण्डकी प्रदेश सरकार उद्योग तथा पर्यटन मन्त्रालयद्वारा प्रायोजित गण्डकीमा पर्यटन कार्यक्रमबाट प्रविधि संयोजक मित्र प्रवीण लामिछाने र कार्यक्रम सञ्चालकमा पुरुषोत्तम न्यौपानेको हार्दिक नमस्कार। आदरणीय श्रोताहरू, पर्यटनको माध्यमबाट कसरी समृद्धि हासिल गर्न सकिन्छ यो विषयमा केन्द्रित रहेर हामी यो कार्यक्रममा कुरा गर्नेछौँ। आजको कार्यक्रममा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका पूर्व केन्द्रीय अध्यक्ष, वर्तमान संरक्षक, त्यस्तै गरी राष्ट्रिय लोक भजन चुड्का प्रतिष्ठान, राष्ट्रिय लोक भजन चुड्का संरक्षण प्रतिष्ठान नेपालका संस्थापक अध्यक्ष तथा वरिष्ठ गायक प्रजापति पराजुलीज्यूलाई हाम्रो स्टुडियोमा निम्त्याएका छौँ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद छ यहाँलाई। सर्वप्रथम त यति बेला रेडियो नेपाल सुनिरहनु भएका, त्यसैमाथि पनि कसरी गण्डकी प्रदेशभित्र पर्यटकहरू भित्राउन सकिन्छ, पर्यटकहरू गण्डकी प्रदेशभित्र प्रवेश गरिसकेपछि यसको आर्थिक समृद्धि कसरी हुन्छ र यहाँका होटल व्यवसायदेखि पर्यटन व्यवसायसम्मका सबैले कसरी यसको सुविधा र यसको आय आर्जन उपभोग गर्न पाउँछन् भन्ने विषयमा यो कार्यक्रम सञ्चालन गरिरहेको देख्दा गण्डकी प्रदेश सरकारप्रति, रेडियो नेपाल क्षेत्रीय प्रसारणप्रति र यो कार्यक्रमको प्रस्तोता तपाईँ पुरुषोत्तम न्यौपानेप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु।
अब हामी विषय प्रवेश गर्छौँ। समग्र रूपमा पोखरालाई पर्यटकीय राजधानी पनि घोषणा गरिएको छ र विशेष गरेर पोखरामा धार्मिक, ऐतिहासिक र पर्यटकीय स्थलहरू धेरै भएको कारणले गर्दाखेरि पनि आन्तरिक तथा बाह्य पर्यटकहरू यहाँ भित्रिने क्रम रहिरहेको छ। त्यसैमाथि अहिले आएर एउटा ऐतिहासिक गण्डकी सतसय कुण्डीय विराट कोटिहोम महायज्ञ पनि आयोजना गरिएको छ। त्यसको समग्र भजन प्रतियोगिताको संयोजकको जिम्मेवारी पनि यहाँले प्राप्त गर्नुभएको छ र त्यो प्रतियोगिता पनि सञ्चालन भइरहेको छ। हामी पर्यटक भन्ने बित्तिकै बाह्य पर्यटकलाई पर्यटक भन्छौँ, आन्तरिक पर्यटकहरू यो कोटिहोमले गर्दा कतिको चलखेल भएको छ, कतिको आर्थिक समृद्धि होला, यहाँले कस्तो अनुभव गर्नुभएको छ?
धन्यवाद छ। सर्वप्रथम त म यति बेला हाम्रो रेडियो नेपालको यो प्रोग्राम सुनिरहनुभएका श्रोताप्रति हार्दिक आभार र शब्दद्वारा यहाँहरूसँग प्रत्यक्ष फेस नदेखिए तापनि शब्दद्वारा सबैलाई अभिनन्दन गर्न चाहन्छु, स्वागत सम्मान व्यक्त गर्न चाहन्छु।
हजुर
अब अहिले यति बेला ऐतिहासिक श्री गण्डकी सतसय कुण्डीय गायत्री कोटिहोम विराट ज्ञान महायज्ञ अन्तर्गतको भजन प्रतियोगिता, राष्ट्रिय भजन प्रतियोगिताको संयोजक बाल योगेश्वर यज्ञ विजय कृष्ण मूर्ति महाराजजीले जुन मलाई योग्य सम्झेर त्यो जिम्मेवारी दिनुभएको छ, त्यही जिम्मेवारी मैले अहिले पुरा गर्ने सन्दर्भमा जुटिरहेको छु र गरिरहेको छु।
हजुर हजुर
सँगसँगै अहिले यहाँको विषयलाई हेर्दाखेरि अघि नै भनिसक्नु भएको छ, यहाँले चाहिँ हामी देशभन्दा बाहिरका अन्य देशबाट आएका भित्रिएका पर्यटकहरूलाई मात्र पर्यटक भन्ने चलन हाम्रो थियो। तर म के भन्न चाहन्छु, त्यो होइन। हाम्रो पोखरालाई पर्यटकीय राजधानी घोषणा गरिसकेको छ सरकारले, गण्डकी प्रदेश सरकार र पोखरा महानगरपालिकाको संयुक्त आयोजनामा यो हामीलाई चाहिँ यो पर्यटकको राजधानी पोखरा घोषणा भइसकेको छ।
हजुर
सँगसँगै यसलाई घोषणा सरकारबाट घोषणा हुन बाँकी रहे पनि हामी गण्डकी प्रदेशभित्रका 11वटा जिल्लावासीहरूले र यहाँभित्र हामी विभिन्न क्षेत्रबाट, साहित्यबाट, सङ्गीतबाट, नृत्यबाट, तपाईँको चाहिँ नि गायकीपनबाट अथवा हरेक कोणबाट हामीले पोखरालाई अर्को राजधानी, सांस्कृतिको राजधानी पनि भन्ने गरेका छौँ।
हजुर
यो दुइटै राजधानीमा मानिसहरूको चाहिँ पर्यटकहरूको आगमन कसरी भएको छ भने अहिलेकै विषयलाई जोड्दाखेरि यो कोटीहोमभित्र तपाईँको मलाई चाहिँ जब यो संयोजक जिम्मेवारी दिनुभयो तब मैले हरेक ठाउँमा चाहिँ फोन गरेर चाहिँ हाम्रा भक्तजनहरूलाई पोखरामा यस्तो यस्तो कार्यक्रम हुँदैछ, तपाईँहरू सहभागी भइदिनुहोस् है भनेपछि पश्चिमको बाजुरा रुकुमबाट सहभागीहरू भएर भजनीहरूले यहाँ होटेलमा बस्नु भएको छ उहाँहरू, होइन?
हजुर हजुर
अनि उहाँहरूलाई चाहिँ नि हामीले वरिपरि पोखराका पर्यटकीय तीर्थस्थल सँगसँगै पर्यटकीय चाहिँ स्थलहरू पनि निरीक्षण गर्नुहोस् है भनेका छौँ। कोही चरङकोटको चाहिँ त्यो चाहिँ अब गणेशको मूर्तिको दर्शन गर्न जानुभएको छ, कोही चाहिँ तपाईँको पुम्दीकोटमा गएर तपाईँको चाहिँ शिवजीको दर्शन गर्न जानुभएको छ, कोही कोही टाढादेखि जस्तो भोजपुरदेखि एउटा टिम आयो, पूर्वको भोजपुरदेखि, भोजपुरको टिम हामी त यही बाटोमा आएको बेलामा मुक्तिनाथ पनि पुगेर आउँछौँ भनेर उहाँहरू मुक्तिनाथ पनि पुग्नु भएको छ, होइन?
हजुर हजुर
अब यहाँका भद्रकालीदेखि बिन्दवासिनी तालबाराईदेखि, गुप्तेश्वरदेखिका यी धार्मिक तीर्थस्थल सँगसँगै पर्यटकीय स्थल पनि हुन्।
हजुर।
यी स्थलहरूको निरीक्षण त भएकै छ, अवलोकन त उहाँहरूबाट भएकै छ, र पनि यो प्रतियोगितामा, यो भजन प्रतियोगितामा आएर उहाँहरू होटलमा बस्ने, पानी किन्ने, कसैले बिस्कुट, कसैले चाहिँ बिस्कुट के अरे पाउरोटी नै किन्नुभयो होला होइन, कसैले चाहिँ तपाईँको चाहिँ अब खाजा खाने व्यवस्थापन, अब फलफुलहरू किन्नुभयो होला।
हजुर। हजुर।
हरेक कुराबाट त्यो पैसा बाहिरको देशभित्रकै पर्यटकहरू पनि आएर यो जिल्ला, यो प्रदेशभन्दा बाहिरी प्रदेशबाट पनि आएर यहाँका चाहिँ विभिन्न हाम्रो यही क्षेत्रमा उत्पादन गरिएका काँक्रा, घिरिम्ला, कतिले त घिरिम्ला किनेर पनि लानुभएको छ घर फर्कँदा, कतिले चिचिन्नाहरू किनेर लानुभएको छ पोखरा भनेर,
अथवा भनौँ पोखरामा उत्पादन हुने टुसाहरू, न्युरोहरू यहाँका महत्त्वपूर्ण चिजहरू।
उत्पादन गरिएको टुसाहरू, न्युरो। अस्ति मैले एउटा टिम यस्तो देखेँ कि तपाईँको चाहिँ नि सिन्धुपाल्चोकबाट आएको टिमले हामीले अहिलेसम्म यो कालो न्युरो भन्ने खाएका थिएनौँ।
हजुर।
हामी कहाँ यहाँ त्यो पहिला पहिला हाम्रो गाउँतिर चरीखुट्टे भन्थ्यौँ, चरीखुट्टे त्यसको नाम, तर अहिले पोखरा आइसकेपछि यसलाई कालो न्युरो भन्दो रहेछ।
हजुर। हजुर।
त्यो सिन्धुपाल्चोकबाट आएको टिमले त्यो कालो न्युरो 3 मुठा किनेर यो हामीको लहर सिन्धुपाल्चोक खान्छ भने कम्तीमा पनि न्युरो बेच्नेले पनि पैसा आय आर्जन गर्न सक्ने यो वातावरण बन्यो होइन, आर्थिक आर्जन गर्ने एउटा वातावरण बन्यो नि।
हजुर। अर्कोतर्फ भक्तजनहरू जब धार्मिक पर्यटकहरू आउनुहुन्छ कोटी होममा, त्यहाँ गइसकेपछि त्यहाँ प्रवेशद्वारहरू छरपष्ट रूपमा पसलहरू छन्, फलफुलहरू, स्याउ, केरा, अङ्गुर त्यहाँ त बिक्री भएर आर्थिक चलखेल त भइरहेछ नि।
सबै चिज त्यहाँभित्र कोटीमा जानलाई पूजाको सामग्री, चामल किन्न पर्यो, कसैलाई त्यहाँ चामल दान गर्नुभएको छ, होम भइरहेछ, कसैले धान किन्नु भएको छ, घरबाट नल्याइकन यहीँ ए बिर्सिए चाहिँ यहीँ किन्न पर्यो, धान किन्नु भएको छ होइन।
हजुर। हजुर हजुर।
कसैले असाध्यै चाहिँ नि ओहो धुप पनि ल्याउन बिर्सिएछ, यहीँ धुप पनि किन्नु भएको छ, मिसिरी प्रसादीको रूपमा मिसिरी किन्नु भएको छ, कतिले होइन चिया खुवाउँछु म भक्तजनहरूलाई, यहाँ बसेका गुरु जब कोटी होममा होम गर्न बस्नुभएका 100 जना गुरुहरूलाई म चिया खुवाउँछु भनेर चिनी किन्नु भएको छ। आर्थिक यस्तो राम्रोसँग चाहिँ आर्थिक भित्रिएको छ नि बाहिरबाट।
हजुर।
अहिलेको यो पर्यटन यो हाम्रो चाहिँ राजधानी पोखरालाई त अहिलेको यो ऐतिहासिक श्री गण्डकी 700 कुण्डीय गायत्री कोटी होम विराट ज्ञान मागीले त यति प्लस पोइन्ट गरेको छ नि, होटलमा पनि बास बस्नु भएको छ होइन।
हजुर। हजुर।
अब हामीले अलिकति होटल व्यवसायीले पनि यसलाई राम्रो, सबैले त नभनौँ, केही केहीले सहयोग गर्नुभएको छ र होटल पनि सस्तोमा दिनुभएको छ।
हजुर।
एकजना सुतेको 200 रुपियाँ, कम्तीमा पनि कोठा खाली रहन भन्दा त 200 भयो नि एकजना व्यक्तिबाट आयो नि त।
हजुर।
अब 40 जना आए, अस्ति तपाईँको चाहिँ काठमाडौँ तारकेश्वरबाट 40 जना आएर पोखरा एउटा होटलमा हामीले व्यवस्थापन गरिदियौँ।
हजुर।
40 जनाले 200कै दरले तिर नि आयो कि आएन, 8000 त आयो नि।
8000 त्यो खाली राख्नुभन्दा
एक रातमा त खाली राख्न भन्दा त 8000 त आयो नि।
फेरि सङ्ख्याको हिसाबले पनि देशैभरिबाट आउने हुन्।
देशैभरि आउने छन् कति छ यो अहिले हाम्रो सातै प्रदेशका, मसँग रेकर्ड यहीँ छ, सातै प्रदेशका लगभग 53वटा जिल्लाबाट, 77 त मैले भनिनँ, 53वटा जिल्ला जे आफूसँग रेकर्ड त्यो बोल्ने हो।
हजुर। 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 हजुर।
अब सातै प्रदेशका 53वटा जिल्लाबाट भक्तजनहरू यहाँ आउनुभएको छ र 305वटा टिम यहाँ दर्ता हुनुभएको छ।
हजुर।
305वटा टिममध्ये हिजोसम्म तपाईँको के भने 305 मध्ये हिजोसम्मकोमा 156 टिमले त सहभागी जनाइसक्नुभयो।
हजुर। यो कति गतेसम्म चल्छ यो भजन प्रतियोगिता?
हामीले मैले चाहिँ यसलाई ठ्याक्क अहिले मिटिङ पनि बसिएको छैन, बस्ने भन्ने सल्लाह छ। 15 गते टुङ्ग्याउने भन्ने हामी यो भजन प्रतियोगिता सञ्चालन समिति, उपसमिति र समितिको कुरा हो, तर श्रद्धेय गुरुदेवले चाहिँ यसलाई 20 गतेसम्म लानुपर्छ कि भनेर उहाँले चाहिँ एउटा प्रस्ताव ल्याएको हुनाले अब फेरि हामी एकचोटि बसेर 20 गते पुर्याउने कि 15 गते टुङ्ग्याउने भन्ने निर्णय अहिले भइसकेको छैन।
हजुर। हजुर। भनेपछि यो कोटी होम चाहिँ जेठको 26 गतेसम्म चल्छ, तर भजन प्रतियोगिता 20 गतेसम्म।
चल्छ भजन चाहिँ हामीले गुरुदेवकै चाहिँ आज्ञालाई चाहिँ हामीले अनुरोधलाई चाहिँ स्वीकारेर हामी यसलाई अगाडि बढाउने हो भने 20 गतेसम्म हुने भयो, नत्र 15 गते यो टुङ्गिन्छ
हजुर। कतिपय अहिले हामी बोलेको कुरा यो गण्डकीमा पर्यटन कार्यक्रम सुन्दै हुनुहुन्छ, रेडियो नेपाल सुन्दै हुनुहुन्छ हाम्रा आदरणीय श्रोताहरूले, होइन कोटी होममा जाने इच्छा त थियो तर समय सकिने हो कि भ्याइँदैन कि भन्नेहरूलाई त्यहाँभित्र आएर के के दर्शन गर्न पाइन्छ होइन, भजन चुड्कामा रम्नेहरू होइन, अथवा त्यो धर्म प्राप्ति गर्नेहरू, पुण्यकर्महरू हामीले सुनेको के भने कन्याहरूलाई पनि सम्मान गरिएको, वक्तृत्व, कला, ज्येष्ठ नागरिकहरू, बा आमाहरूलाई सम्मान गरेको के के कार्यक्रमहरू छन् र उहाँहरूलाई यो समयभित्र तपाईँहरू आइपुग्दा हुन्छ भन्ने तिथिमिति केही छ?
है। सर्वप्रथम त यो अत्यन्त गहन शब्द प्रश्न, अति आवश्यक प्रश्न यहाँले गर्नुभयो।
हजुर। हजुर।
यो प्रश्नप्रति म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। वास्तविक कुरा के हो भन्नुहुन्छ भने अहिले मैले फेरि पनि भन्छु, भूत न भविष्य, न हिजो पोखरामा थियो न अब फेरि पोखरामा कसैले यो खालको चाहिँ कोटीहोम गर्न सक्ला भन्ने मलाई चाहिँ विश्वास लाग्दैन।
हजुर।
यहाँभित्र यस्तो यति धेरै चिजहरू छन् कि एक पहिला कुरा त यो कोटीहोमभित्र 100 जना 100वटा कुण्ड छ, 100 जना गुरुहरू हुनुहुन्छ।
हजुर।
त्यो 100 कुण्डमा एउटा कुण्डमा एउटा मात्र गुरु होइन, दुईजना गुरु हुनुहुन्छ, होइन, दुईजना गुरु हुनुहुन्छ। तपाईँको 200-300 त त्यहाँ गुरुहरू मात्रै हुनुहुन्छ, त्यो तल होम गर्ने ठाउँमा मात्रै।
हजुर।
अब यता कथा वाचन गर्नेतिर त्यतिकै हुनुहुन्छ, उता चाहिँ अन्य पूजा विधिहरूतिर त्यतिकै हुनुहुन्छ, होइन। यो सबै गुरुहरू बसेर एउटै थलोभित्र तपाईँको चाहिँ नि एउटै भूमि, एकै ठाउँको भूमि, एउटै वडाभित्र यति ठुलो कार्यक्रम भएको छ, जहाँ आफ्ना वृद्ध बा आमा, हजुरबा हजुरआमाको 84 पूजा पनि यहाँ हुने गरेको छ।
हजुर।
यो 84 पूजा गर्नलाई तपाईँहरू यही दिन भन्न पर्दैन। हाम्रो वैदिक सनातन हिन्दू धर्म यति सजिलो छ कि जुरेकालाई तिथिमिति मिलाएर आऊ आऊ, नजुरेकाले यत्रो ठुलो कोटी होम भएको ठाउँमा ठुला मठ मन्दिरहरूमा गएर 84 पूजा भनेको छ।
हजुर।
त्यस कारण अब तिथिमिति जुरेन पाइएन भएन भन्ने होइन।
हजुर।
जसले वृद्ध बा आमालाई अथवा हजुरबा हजुरआमालाई तपाईँको 84 पूजा गर्न छ, अब पनि आयो हुन्छ 25 गतेसम्म, 26 गते यसको समापन हो।
हजुर। हजुर।
यही जेठको 26 गतेसम्म यसको समापन हो। 26 गते 25 गतेसम्म पनि तपाईँहरू 84 पूजा त यही पवित्र स्थलमा गर्छु भनेर आउँदा हुन्छ, पहिला कुरा।
हजुर।
दोस्रो कुरो, घरमा गर्न नसक्ने जसका हामी त किन ढाँट्न पर्यो र हाम्रो समाज त्यही हो, गाउँदेखि बजार झरेका छौँ, हातभित्ता घडेरी किनेर बसेका छौँ, भएको जग्गा पुरै घर उठाएका छौँ, जन्ती लान पनि मन छ, जन्तीलाई खुवाउन मन पनि छ, होइन, विवाह गर्न सकिँदैन, कहाँ जाने त भन्दा अहिले यो राई धाई भएको यो कोटीहोममा जता हेरो त्यतै चाक्लो जमिन्छ, जता हेरो त्यतै चाहिँ पूजा पण्डित गुरुहरू हुनुहुन्छ, फुलको व्यवस्था पनि त्यहीँ छ, मालाको व्यवस्था पनि त्यहीँ छ, बाजाको व्यवस्था पनि त्यहीँ छ, सबै रतौली खेलिदिनुहोस् न एकछिन भन्ने भने आमा समूह त्यतिकै आउनुभएको छ।
हजुर। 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 पण्डित गुरुजीहरू हुनुहुन्छ।
यो शुभ अवसरमा आफ्ना छोरा छोरी अथवा चाहिँ भाइ अथवा बहिनी अथवा नाति नातिनी कसैको पनि यहाँले चाहिँ शुभ विवाह कार्य गर्न चाहनु भएको छ, बेला भएको छ, तर ठाउँ र अवसर नपाउनु भएको भने यो पवित्र ठाउँ हो है, पवित्र ठाउँ हो।
हजुर।
सँगसँगै यहाँहरू यहाँ आएर अब हाम्रो चाहिँ यहाँले जनै पनि व्रतबन्ध म भन्दैछु, यहाँहरू सबै कुरा लिएर उहाँहरू त्यो विवाह व्रत चाहिँ तपाईँको चाहिँ गर्न पनि भाइ बहिनीहरू लिएर आउन सक्नुहुन्छ।
हजुर।
र अर्को कुरा, छोरा नातिहरू हुर्के व्रतबन्ध चुडाकर्म गर्न पर्यो भने पनि घरमा ठाउँ छैन, कहाँ जाने होला मठ मन्दिरमा भन्दा अहिले यही कोटीमा गरेको चाहिँ चुडाकर्म व्रतबन्ध अति उत्तम।
हजुर।
यो व्रतबन्ध पनि तपाईँको चाहिँ नि गर्ने काम चलिरहेको छ, यो पनि 25 गतेसम्म हुन्छ।
हजुर।
म यो जम्मै मलाई जानकारी भएअनुसार। अर्को कुरा तपाईँको चाहिँ छोरीहरूलाई नातिनीहरूलाई गुनियो चोलो अहिले नयाँ चलन आएको छ, हिजो हाम्रा पालामा त थिएन, मेरा पालामा मैले भन्नै पर्छ, तर अहिले गुनियो चोलो दिने र छोरी पूजा गर्ने पनि एउटा चलन छ।
हजुर।
त्यो चलन अनुसार गुनियो चोलो दिनका लागि पनि 25 गतेसम्म यहाँलाई उपयुक्त ठाउँ छन्, गुरुहरू हुनुहुन्छ, त्यहाँ यज्ञ मण्डप पनि बनाइएको छ।
हजुर।
त्यो मण्डपमा गएर यहाँले चाहिँ तपाईँको गुनियो चोलो चाहिँ दिएर नातिनीलाई अथवा छोरीलाई अथवा बहिनीलाई पनि त्यो कार्य पनि गर्न सक्नुहुन्छ। अब हाम्रो चाहिँ 84 पूजा, विवाह, सामूहिक विवाह, सँगसँगै व्रतबन्ध, सँगसँगै गुनियो चोलो दिने कार्य एकातिर रहे, त्यो पनि सबै विधि त्यहाँ हुन्छ, सबै गुरुहरू दिग्गज दिग्गज गुरुहरू हुनुहुन्छ।
हजुर।
र अर्को पाटो के छ भने कसैलाई सपना नराम्रो देख्यो होइन, ग्रह बिग्रेका पो हुन् कि, कसैलाई अब नौ ग्रहभित्र कसैलाई शनिको ग्रह होला, कसैलाई मङ्गल ग्रह होला, कसैलाई बुध होला, कसैलाई शुक्र होला, सङ्कट कहीँको बस्यो होला। त्यो ग्रह शान्ति गर्नका लागि पनि म ग्रह शान्ति गर्छु त्यहाँ गएर कोटीमा भन्नु भने उपयुक्त समयमा उपयुक्त ठाउँ हो। तपाईँहरू ग्रह शान्ति गरेर आत्मालाई सन्तुष्ट तुल्याउनका लागि पनि तपाईँ आएर ग्रह शान्ति पनि गर्न सक्नुहुन्छ। यो सबै विधि प्रक्रियाका लागि यति पैसा भन्ने कुरो छैन त्यहाँ।
हजुर।
तपाईँहरू सो विवेक प्रयोग गर्नुहोस्।
उनीले दान गर्दा भयो।
उनीले दान गर्दा भयो, मैले घर गरेको भए 5 लाख खर्च हुन्थ्यो होला, यहाँ त 1-1.5 लाख त सजाइदिन्छु भनेर उनीले दिँदा पनि खेर गएन।
हाम्रो शान हो, हाम्रो पहिचान हो, हाम्रो इज्जत हो, हाम्रो प्रतिष्ठा हो पोखराको यो कोटीहुम।
हजुर हजुर
समग्र रूपमा हामी गण्डकी प्रदेशकै हो होइन, अब भोलि गएर अरू अरू प्रदेशमा पनि होला, तर अहिले यति बेला गण्डकी प्रदेशकै एउटा शान हो, एउटा इज्जत हो, एउटा प्रतिष्ठा हो होइन।
होला।
एउटा कलाकारको नाताले, एउटा नागरिकको नाताले, एउटा पोखरावासीको नाताले म फेरि पनि जसले यो कार्यक्रम सुनिरहनु भएको छ, पछि जाम्ला भन्नुभएको छ अथवा भ्याइन जान पाइन यसपालि भन्नुभएको छ भने जान पाइन नभन्नु होला। हामीले भजनै गाएका छौँ, नभन आउन पाइन कोटीहुममा भजन मैले गाउन पाइन, हे नभन जान पाइन कोटीहुमको प्रसाद मैले खान पाइन, हे नभन आउन पाइन चौरासीको पूजा मैले लाउन पाइन, नभन झर्न पाइन कोटीहुममा बिहा मैले गर्न पाइन नभन्नु होला। यो शुभ अवसरमा तपाईँहरू सबैलाई म विनम्रतापूर्वक हार्दिक अनुरोध गर्दछु, एकचोटि आइदिनुहोस्, त्यसलाई अवलोकन गरिदिनुहोस्। त्यसपछि इच्छा लाग्छ आफूसँग छ भने घाँस काटेर होइन विलासितातिर लाग्ने पैसालाई यो सत्कर्म र धर्म संरक्षण सम्वर्धनतिर लगानी गर्नुभयो भने तपाईँहरूको पनि उज्जवल भविष्य, दीर्घायु, सुस्वास्थ्य र निरोगी बनेर बाँच्ने अवसर यो कोटीहुमले नै यहाँको प्रभावले, यहाँका गुरुहरूको आशीर्वादले तपाईँलाई मिल्छ भन्ने कुरा म यहाँहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु।
आदरणीय श्रोताहरू, वरिष्ठ कलाकार प्रजापति पराजुलीज्यूले भन्नुभए जस्तै हो, म सानो छँदाखेरि स्याङ्जा र पाल्पा जिल्लाको सिमाना राम नदी रामदी भन्ने ठाउँमा योगी नरहरिनाथले आजभन्दा धेरै वर्ष पहिला कोटी होम गरेको भन्ने म बालक छँदाखेरि मैले सुनेको थिएँ। त्यसपछि न भविष्यमा होला।
थोरै कुरा जोडेँ, श्रोतालाई हामीले यथार्थ भन्नै पर्छ।
हजुर हजुर
युग पुरुष राष्ट्रगुरु योगी नरहरिनाथले त्यो समयमा 42-43, मलाई ठ्याक्कै यही छैन, 42, 43, 45 को बिचमा 129 ठाउँमा कोटीहुम लाउनु भएको थियो।
हजुर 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 हजुर
उहाँको यही भएको हुनाले पहिला उहाँले पचभैयाबाट सुरु गर्नुभएको, पचभैयाबाट सुरु गर्दै रामदी, यहाँले भन्नुभयो रामदी सुरु गर्नुभयो।
हो
यसरी ठाउँ ठाउँमा गएर भएको थियो कोटीहुम।
हजुर
त्यसपछिको कोटीहुम भनेको अहिले बाल योगेश्वर यज्ञ शिरोमणिबाट विभूषित भइसक्नु भएको छ। अब श्री विजय कृष्णमूर्ति महाराजजीले यो अहिले कोटीहुम लाउँदै हिँड्नु भएको छ र मैले सुनेको छु सातै प्रदेशमा, दुई प्रदेशमा भयो, बागमती प्रदेशमा पशुपतिमा भयो 81 श्रावणमा होइन।
हजुर हजुर हजुर
अब अहिले 82मा चाहिँ तपाईँको गण्डकी प्रदेशमा भयो। अब यो 82-83 को सन्दर्भलाई पारेर लुम्बिनी हुँदै सातै प्रदेशमा कोटीहुम गर्दै हुनुहुन्छ गुरुदेवले भन्ने कुरा मैले सुन्नमा आएको छ।
हजुर
साँच्चै हो, गुरुदेवको परिकल्पनालाई, गुरुदेवको चाहिँ सङ्कल्पलाई भगवान्ले चाहिँ नि साथ दिउन्। तपाईँ हामी जनता, भगवान् भनेकै जनता जनार्दन हुन्, दर्शक श्रोता हुन्, भक्तजन हुन्, सबैले साथ दिउन् र यो धर्मले नै सभ्य समाज निर्माण गर्छ। यो धर्म भनेकै एउटा कानुन, विधि कानुन हो। धर्मसँग मान्छे डराउने भएको हुनाले यो नगर है भन्यो भने मान्लान्, नत्र अहिले यो कलियुगको जटिल अवस्थामा कसैले कसैलाई नटेरेको अवस्थामा यो सबैलाई सत्मार्गबाट हिँडाउनका लागि यो कोटीहुमले ठुलो टेवा दिएको छ। नम्बर 1। नम्बर 2, गण्डकी प्रदेशभित्र पर्यटन भित्र्याउने, लाखौँ भक्तजनहरू भित्र्याउने र यहाँको आर्थिक पाटोलाई पनि समृद्धि गरेर यहाँ केही न केही आर्थिक, जस्तो तपाईँको चाहिँ भूकम्पले थलिएको, कोरोनाले थलिएर भर्खर यसो टुसा पलाउन लागेको आर्थिक पाटोलाई पनि यो कोटीहुमले चाहिँ हाँगाबिँगा बनाएर पात पतङ्ग बनाउने छाँट देखिएको छ। त्यस कारणले म श्रद्धेय गुरुदेवप्रति आभार व्यक्त गर्न चाहन्छु र यहाँ रेडियो नेपाल क्षेत्रीय प्रसारणमा आएर यति कुरा राख्न पाएँ र अझै भन्न पर्ने कुराहरू पनि बाँकी छन् र बाँकी कुरा अगाडि भन्दै जाउँला।
हो नि। अब जस्तै श्रद्धेय गुरुदेवबाट हरिहर सिद्ध गुफा गुठी अन्तर्गतको पोखरा 17 बिरौटाको त्यो भूमिमा, पुण्य भूमिमा कोटी होम आयोजना गरिएको छ र केही भौतिक पूर्वाधारहरू पनि यहीँका लागि निर्माण गर्ने गुरुदेवबाट हामीले वचन पनि सुनिसकेका छौँ। अन्य विभिन्न र उहाँले मानव सेवा फाउन्डेसनले विभिन्न किसिमका पुण्य कर्महरू जो वृद्ध बा आमाहरूलाई राख्ने काम पनि गरेको छ। त्यस्तै गरी मामा घर, आमा घर, आमा बाबाबाट पीडित भएका नभएका त्यस्ता खालका टुहुरा असहाय बालबालिकालाई पनि उहाँहरूले चाहिँ धेरै बच्चाहरूलाई शिक्षा दीक्षा दिएर पालन पोषण गर्नुभएको छ भन्ने हामीले सुनेका छौँ। साँच्चै यो आन्तरिक यो देशभित्रका पर्यटक बाहेक मैले सुनेको छु कि देवी प्रतिभा बाहिर विदेशतिर बस्नुहुन्छ अरे, भारतका पनि विभिन्न यो सन्त महन्त ऋषिहरू तपस्वीहरू जस्तै वृन्दावनदेखि हरिद्वारदेखि विभिन्न धार्मिक ठाउँहरूबाट आउनु भएको छ भन्ने सुनेको छु। कहाँ कहाँबाट कस्ता कस्ता पर्यटकहरू धार्मिक गुरुहरू आउनु भएको छ?
धार्मिक गुरुहरू अघि नै यहाँले भनिसक्नुभयो, वृन्दावनदेखि पनि आउनु भएको छ होइन, मानसरोवरदेखि पनि आउनु भएको छ, तपोवनदेखि पनि आउनु भएको छ।
हजुर हजुर हजुर
अब विदेशकै हिसाबमा हेर्दाखेरि चाहिँ उत्तर प्रदेशका भनौँ न, अब बिहारतिरका मुख्यमन्त्री योगी आदित्य पनि आएर जानुभएको छ।
हजुर हजुर
लगायतका धेरै नै हाम्रा चाहिँ सन्त महन्त त्यहाँनिर गुरुवर्गहरू भनौँ न, योगीहरू, पीठाधीशहरू, सँगसँगै तपाईँको 1008 स्वामी महाराजहरू लगायतका धेरैको आगमन भएको छ।
हजुर हजुर हजुर। भनेपछि यो न भूत न भविष्य कहिले पनि यस्तो।
भविष्य। अब अर्को कुरा पनि यहाँ अझ मैले जोड्न चाहेँ, अझ यो कोटीहुममा अरू काम पनि के भनेदेखि जो दृष्टिविहीन छ, जो अशक्त छ, उहाँहरूको पनि सम्मान हुँदैछ, उहाँहरूको पनि सम्मान हुँदैछ।
हजुर हजुर
अर्को जो चाहिँ तपाईँको चाहिने अब 70 वर्षभन्दा माथिका वृद्ध हुनुहुन्छ नि, उहाँहरू पनि 200-300 भन्दा बढीलाई चाहिँ सम्मान, एउटा सम्मान भइसक्यो र अझ हुँदैछ, अझ पनि गरिँदैछ, छुटेकालाई अझ पनि गरिँदैछ भने अहिलेसम्म समाजमा मलाई याद छ, राष्ट्रिय लोक भजन चुड्का संरक्षण प्रतिष्ठानले 67 सालमा पृथ्वी चोकको चाहिँ ट्राफिक कार्यालयको अगाडिपट्टि 5जना वृद्धहरूलाई खैँजडी बजाउने, मुजुरा बजाउने, भजन गाउने, बाँसुरी बजाउने र तपाईँको चाहिँ जहिले सुकै पनि जहाँसुकै पनि चाहिँ त्यो धार्मिक कार्यक्रममा पुग्ने भनेर 5जना स्रष्टाहरूलाई हामीले 75 वर्षमा माथिकालाई सम्मान गरेका थियौँ।
हजुर भइसक्यो। हजुर
त्यति बेला एकजना बा आएर के भन्नुभयो, बाबु मैले जुनी फेरेँ, घर बसेर म कुजिएको थिएँ, कहिल्यै राम्रो कपडा लाउन पाएको थिइनँ, आज बाबुले यहाँ सम्मान गर्ने भनेर ल्याइसकेपछि मलाई छोराले चाहिँ नयाँ कपडा सिलाइदिएर हिरो भएर आएँ भनेको कुरा मलाई अहिले पनि याद छ।
हजुर।
र अहिले गुरु महाराजले 70 वर्षभन्दा माथिका 200-300 जनालाई त्यस्ता बुढाहरू, बाहरू, वृद्ध आमाहरू कति हुनुहुन्छ होला, उहाँहरूको आशीर्वाद लिनलाई उहाँहरूलाई एउटा चाहिँ अझै मसँग पनि केही छ है भन्ने एउटा अझ उहाँहरूलाई चाहिँ हौसला क्या, समाजले पनि हामीलाई चिनेको रहेछ, समाजले हामीलाई पनि केही गरेको रहेछ भनेर कोटीहुममा सम्मानित हुँदाखेरि उहाँलाई चाहिँ एकदम हर्ष लाग्ने गरिकन गुरुदेवले यो कार्यक्रम गर्नुभएको छ।
आमाहरू। हजुर
अब सँगसँगै तपाईँको 200 कन्या नानीहरूलाई, ससाना नानीहरूलाई लर यो कोटीहुममा पूजन गर्ने काम पनि भयो, कन्या पूजन काम पनि भयो।
हजुर
यस्ता काम त कति भएका छन्, यो छोटो समयमा सबै हामीले चाहिँ यहाँ भनेर साध्य नहोला। त्यस कारणले गुरु अब आउने विषयमा केही केही राजनीतिक पार्टीका मान्छेहरू पनि आएका छन् होइन, अब अरू पनि आउने क्रम जारी छ।
हजुर
अब मलाई लाग्छ स्थानीय सरकार, प्रदेश सरकारले पनि यो कोटीहुमलाई वास्तवमा अपनत्व गरेर, समर्थन गरेर, सहयोग गरेर अगाडि बढाइदिने हो भने हामी पोखरेलीका लागि त यो त सुनमा सुगन्ध हुन्छ।
हजुर। जसरी पोखरा महानगर गण्डकी प्रदेश सरकारले पर्यटकीय राजधानी पोखरा भनेर भनेको छ, त्यसलाई चाहिँ सफल तुल्याउनका लागि पनि यो कोटीहोमले महत्त्वपूर्ण भूमिका निर्वाह गरे।
घोषणा गर्दै गर्दा पनि यो कोटी महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ।
हामी यहाँहरूलाई आग्रह गर्छौँ, सके दान नसके भगवान, जो सकिन्छ दान गर्नुहोस्।
भगवान
पैसा छैन भनेर चिन्ता नमान्नुहोस्।
नमान्नु होला,
तपाईँका वृद्ध बा आमा हुनुहुन्छ भने उहाँहरूको सम्मानका लागि, पितृ उद्धार कार्यका लागि, व्रतबन्ध उपनयन कार्यका लागि, विवाहका लागि विभिन्न कार्यहरू छन्, ग्रह कटाउनु पर्ने छ भने पनि कोटीहोममा आउन सक्नुहुन्छ। यस्तो विराट ज्ञान महायज्ञ कसैले कल्पना गरेर यो करोडौँ रुपियाँ लगानी गरेर गर्न सकिने अवस्था।
100वटा मण्डप बनाएर होइन, ठुल्ठुला 100वटा त होम गर्ने मण्डपै भए, ठुल्ठुला चाहिँ 8-10वटै चाहिँ मण्डप बनाएर फेरि एकातिर वक्तित्व कला, एकातिर भजन चुड्का प्रतियोगिता, अर्कोतिर ओम शान्तिको विषयमा कसरी आत्मालाई चाहिँ शान्ति बनाउने, शान्त भएर समाज सुधार गर्ने कसरी होइन भन्ने विषय एकातिर ओम शान्तिको कार्यक्रम चलिरहेछ, अर्कोतिर चाहिँ ठुल्ठुला चाहिँ सन्त महन्तहरू बोलाएर उहाँहरूबाट चाहिँ दिव्य प्रवचन चलिरहेको छ।
हजुर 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 हजुर
यस्तो त
हजुर
अहिलेसम्म मैले देखेको पनि थिइनँ, सुनेको पनि थिइनँ र अब पनि सायद मलाई लाग्छ अन्तत यिनै गुरु महाराजले फेरि गर्ने एउटा प्रतिज्ञा गर्नुभयो भने त नहोला भन्न सकिन्न।
हजुर
तर पोखराको यो गण्डकी प्रदेशभित्रको काशी जिल्लाको पोखरा महानगरपालिकाभित्र पर्यटकीय राजधानी पोखरा घोषणा गर्दै गर्दा अब यो भूतो न भविष्य, यो पहिलो पनि हो र यो अत्यन्त राम्रो पनि हो। फेरि पनि सबैले जस जसले यो कार्यक्रमलाई सुन्नुभएको छ, घरबाट जे सकिन्छ धान अलिकति धान भए धान, चामल भए चामल, तरकारी भए तरकारी छ, केही यसो तरकारी सरकारी बेचेको दुई चार पैसा विलासितातिर मन जान्छ कि भन्ने तर्क तपाईँको मनमा छ भने त्यो पैसा पनि लिएर आएर विलासी नगरिकन त्यो दान गर्नुभयो भने अहिले गरेको दान पछि पाइन्छ, जे गर्यो त्यो पाइन्छ। जन्मेपछि मर्नै पर्छ, मृत्युले बैना लाछ, कति बेला कहाँ मरिन्छ कसलाई पुगे थाहा छ। सत्कर्म हो खानी, कीर्ति नै हो लैजानी। आएर दान गर्नुहोला, सत्कर्म गर्नुहोला, त्यही फलानाले यो गरो भन्ने कीर्ति नै तपाईँहरूले लिएर जाने हो। जय श्री राधे।
जुन समय यहाँले उपलब्ध गराइदिनु भयो गण्डकीमा पर्यटन कार्यक्रमको तर्फबाट यहाँलाई हार्दिक धन्यवाद टक्र्याउँछु।
ल धन्यवाद छ। सर्वप्रथम यो कार्यक्रमको प्रस्तोता तपाईँ पुरुषोत्तम न्यौपाने, जो वरिष्ठ आफै गायक पनि हुनुहुन्छ, धेरै जनताका मनमुटुमा बस्न सफल हुनुभएको छ। र अब यो रेडियो नेपाल सम्पूर्ण यो रेडियो परिवारलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु, किनकि मेरा कुरा यति राख्ने कहाँ होला भन्न ठानेको थिएँ, ठ्याक्क सम्झेर बोलाइदिनु भयो। धन्यवाद छ, आभारी छु। फेरि पनि भन्छु, नभन आउन पाइन, कोटीहुममा भजन मैले गाउन पाइन, नभन जान पाइन, कोटीहुमको प्रसाद मैले खान पाइन। सबैजना आइदिनु होला। धन्यवाद। राधे राधे।
आदरणीय श्रोताहरू, यहाँ हुनुहुन्थ्यो वरिष्ठ कलाकार, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका पूर्व केन्द्रीय अध्यक्ष, त्यस्तै गरी राष्ट्रिय लोक भजन चुड्का संरक्षण प्रतिष्ठानका संस्थापक अध्यक्ष, बहुआयामिक व्यक्तित्व प्रजापति पराजुलीज्यू। यो सहभागिताका लागि अन्तर्हृदयदेखि हार्दिक धन्यवाद टक्र्याउँदै आजको कार्यक्रम गण्डकीमा पर्यटनबाट प्रविधि संयोजक मित्र प्रवीण लामिछाने र कार्यक्रम सञ्चालक म पुरुषोत्तम न्यौपाने बिदा चाहन्छौँ। रेडियो नेपाल सुन्दै गर्नुहोला। नमस्कार।